अब लास्टमा आइपुग्छ सबैभन्दा झन्झटिलो काम, हाम्रो ब्यालेन्स सिट, इन्कम सिट र टर्नओभर अपलोड गर्ने। टर्नओभरमा चाहिँ हामी कर चुक्ता हाल्छौँ। इन्कम स्टेटमेन्टमा चाहिँ अघि हामीले योभन्दा अगाडि फाइनेन्सियल डिटेल्समा भरेको फर्महरू कुन कुन अडिटबाट हो त्यो तानेर यसमा अपलोड गर्छौँ है। यसमा हामी अडिट रिपोर्ट हाल्दैनौँ, तर धेरैले अडिट रिपोर्ट हालिदिन्छन्। त्योभन्दा बेस्ट चाहिँ ब्यालेन्स सिट मात्र हाल्ने है, चाहिएकै ब्यालेन्स सिट हो, फुल अडिट रिपोर्ट नहाल्ने। अनि तपाईँको यो माथिको अपडेट गर्न मन छ भने गर्दा भयो, यो म यताको चाहिँ चलाउँदिनँ। अब हामी ब्यालेन्स सिटहरू, इन्कम सिट अनि हाम्रो एनुअल टर्नओभरहरूको चाहिँ एउटा फाइल कसरी बनाउनु सिकाउँछ है त। योहरू चाहिएन। जस्तै हाम्रो यो अडिट रिपोर्ट 79-80 छ है। अब हामी के गर्नु पऱ्यो भने अर्गनाइज चाहिँ गर्नुपर्छ है सबैलाई। जस्तै फोल्डर बनाऊ, मेरो यसमा म अडिट मात्र हाल्छु। अब म अडिटको भित्र पनि के गर्छु भने मेरो छुट्टा छुट्टै आर्थिक वर्षको फोल्डर बनाउँछु। एउटा हुन्छ 79-80 को, अर्को 80, 81, 81, 82। अब हरेक अडिटलाई यसको भित्र हालिदिउँ। अब जस्तै मेरो यो अडिटको ब्यालेन्स सिट यो हो, इन्कम सिट यो भयो, र मानिलिउँ मेरो कर चुक्ता कुनै एउटा जुन पनि फाइल हो ल अहिलेलाई। अब मैले युज गरिरहेको पिडिएफमा चाहिँ सजिलो छ, एडिट पेजेसमा जाने र मेरो ब्यालेन्स सिट यो हो होइन, र म सेलेक्ट गर्छु र यसलाई म यहाँ एक्सपोर्ट पिडिएफ भन्ने अप्सन छ यता होइन, यहाँ एक्सपोर्ट पिडिएफ भन्ने अप्सनमा क्लिक गर्छु। यसको अडिटभित्र जान्छु र 79-80 भयो। यहाँनिर म फाइल नेम दिन्छु, तपाईँको कम्पनीको नाम दिनु। मान्ने मेरो कम्पनी स्याम्पल हो, स्याम्पलको BS balance sheet 79-80 है। नेमिङ चाहिँ यसरी गऱ्यो भने हेर्न सजिलो र छिटो हुन्छ है। स्याम्पलको बिएस, जस्तै जेबीको ठेक्का हाल्दाखेरि अब सबैले बिएस मात्र लेख्यो भने छुट्टै अर्को लाइनमा चाहिँ कम्पनीको नाम हेर्नुपर्छ, ज्याउ भयो। जस्तै मेरो कम्पनी स्याम्पल भयो, स्याम्पल हाल्छु अनि बिएस अनि यो हुन्छ है त, यो भयो। त्यसपछि मलाई चाहियो यो स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट, र अनि एक्सपोर्ट गर्छु। यो स्याम्पलको IS हुन्छ 79-80। र त्यसपछि एउटा मेरो कर चुक्ता जुनसुकै, यो मान्ने मेरो यो कर चुक्ता हो है त, यसलाई म सेलेक्ट गर्छु, यसलाई नि एक्सपोर्ट गर्छु। यो स्याम्पलको टिसी भनेको ट्याक्स क्लियरेन्स, यो साल हो 79-80 र सेभ गर्छु। अब म यसलाई क्लोज गरिदिँदा नि भयो। अब यहाँ जाने, ब्यालेन्स सिटमा क्लिक गर्ने, यो जुन आर्थिक वर्ष यहाँ आर्थिक वर्ष आफै खुल्दै जान्छ है, यो चाहिँ थप्नु पर्दैन, हाम्रो स्टार्टिङदेखि आफै खुल्दै आउँछ त्यहाँदेखि है। अनि अपलोड गरौँ हाम्रो ब्यालेन्स सिट अडिटको यो हाल्ने हो, स्याम्पल बिएस हाल्ने हो। मैले 81-82 को, त्यहाँ मेरो नाम मिस्टेक भएको थियो है, यो 7980 होइन, यो चाहिँ 7980, यो 8182 नै हो है। यो मेरो ब्यालेन्स सिट अपलोड गर्ने। अब हाम्रो ब्यालेन्स सिट अपलोड भयो, इन्कम स्टेटमेन्ट अपलोड गर्छौँ। यो अपलोड भएको फाइललाई हामीले क्लिक गरेर चेक पनि गर्न सक्छौँ है, कस्तो अपलोड भयो भनेर। यो भयो हाम्रो टर्नओभरमा हेर्छ। यसरी नै हामीले सबैको चाहिँ अपलोड गर्छौँ है। अनि अपलोड गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि एउटै फाइलमा जस्तै यो 81 81 82 81 82 81 82 छ, त्यसपछि हामी यसरी नै लास्ट 5 इयर्ससम्मको लागि चाहिँ एउटा पिडिएफ बनाएर राख्छौँ है। अब पिडिएफ बनाउनुको लागि के गर्ने भन्दाखेरि जस्तै यसरी सबै आर्थिक वर्षको चाहिँ हामी यो बनाउनु छुट्टा छुट्टै बिएसआइएसटिसी निकालेर एउटा तिन तिनवटा फाइल बनाउने है। अब तपाईँको जति वर्षको छ त्यतिसम्मको बनाउँदै जाने, थप्दै जाने हरेक वर्ष balance sheet, income sheet, tax clearance, balance sheet, income sheet, tax clearance गरेर हाल्दै जाने है त। यो मर्ज पिडिएफ भन्ने वेबसाइट छ, यसमा मर्ज पिडिएफ, I love PDF भन्ने वेबसाइटमा मर्ज पिडिएफ गर्न मिल्छ। त्यहाँ गएर हामी पिडिएफ सेलेक्ट गर्छौँ पहिला सुरु। जस्तो मलाई यो तिनवटा हो, यसलाई ओपन गरौँ होइन, त्यसपछि यहाँ प्लस गरौँ, त्यसपछि यो 81 82 को भयो। अब यहाँबाट पनि यो तिनवटा मेरो सेलेक्ट गरेर ओपन गरौँ है। यसरी चाहिँ 5 आर्थिक वर्षसम्मको चाहिँ हामीले मर्ज गरेर पऱ्यो है। र यसलाई लास्टमा हामीले मर्ज पिडिएफ गरिदिने। अब त्यहाँ हामीले मर्ज गरेको फाइललाई चाहिँ यहाँनिर लिएर पेस्ट गरौँ र यसको नाम दिउँ। कति वर्षको छ त तपाईँको, त्यो 4 हो कि 3 हो कि 5 हो कि होइन। लास्ट 5 इयर्सको ब्यालेन्स सिट, इन्कम सिट र ट्याक्स क्लियरेन्स हो, यसरी राख्ने। यो बनायौँ भने हामीले चाहिँ प्रोफाइलबाट यो कुनै पनि आर्थिक वर्षको छुट्टा छुट्टै तान्नु पर्दैन, यो एउटा अपलोड गरिदियो भने पुग्छ है। अनि एउटा कुरा मैले अघि भन्न बिर्सेको चाहिँ हाम्रो जस्तै यहाँ पिपिएममा यो टर्नओभर हाल्दाखेरि चाहिँ जस्तै जेबीको छ भने होइन, जेबीको टर्नओभर छ भने चाहिँ हामी एउटा आफ्नो कर चुक्ता, एउटा जेबीको कर चुक्ता र यो एउटा जेबीको एग्रिमेन्ट त्यो हाल्छौँ है। त्यो हालेर अपलोड गर्छौँ र त्यो अघि बनाएको लास्ट 5 इयर्सको फाइल छ नि जुन मर्ज गरेको, मर्जमा पनि हामी यो पुरै हाल्छौँ है। यो इम्पोर्टेन्ट नै हो। अब यसपछि चाहिँ हामी ठेक्का कसरी अपलोड गर्ने, प्रोफाइलबाट डेटा कसरी तान्ने, यो हामीले अहिले हालेको डेटाहरूलाई चाहिँ प्रोफाइलमा कसरी देखाइन्छ होइन, त्यो हेर्छौँ। यो चाहिँ अब अर्को भिडियोमा।